हेलो नमस्ते साथीहरू, यहाँहरू सबैलाई फेरि पनि अर्को यो भ्लग भनौँ या अर्को यो एउटा सामग्रीमा स्वागत छ। आज हामी चाहिँ यो अजरबैजानको दोस्रो दिनमा रहिरहेका छौँ र तपाईँले यो मेरो पछाडिको दृश्यमा पनि देखिसक्नु भएको छ। यहाँ एकदमै कन्सन यो एउटा पार्कको यो बिचमा रहेको यो ताल हो भनौँ है। यहाँ एकदमै मजा छ, यहाँ सुन्दर ठाउँ है, सुनसान यो बस्ती तपाईँलाई मैले देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। आज यी यहाँ रहेका विभिन्न दृश्यहरूलाई यो पार्कभित्र के के रहिरहेका छन् यी विषयमा मैले तपाईँहरूलाई मैले देखेका कुराहरू चाहिँ देखाउनेछु। तपाईँले हेरेर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ, भरपुर मजा लिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बस्नको लागि यहाँ त्यो चेयरहरू पनि राखिएको छ र यता पछाडिपट्टि पृथ्वीको आकारको एउटा चाहिँ यो वस्तु पनि छ, त्यहाँ देख्न सक्नुहुन्छ। र पछाडिपट्टि ठुल्ठुला घरहरू पनि छन् है। यो अजरबैजानको यो पार्क हो। यो पार्कमा चाहिँ तपाईँहरूलाई मैले अबको केही क्षण यहाँ घुमाउनेछु है साथीहरू। ओके, हामी यो फाइनल्ली लभ पार्कमा आइसकेका छौँ। यो लभको सिम्बल चाहिँ देखिसक्नु भएको छ तपाईँहरूले है। यहाँ हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ विशेष गरी यो पार्कको नाम नै लभ पार्क रहेछ। लभ पार्कमा चाहिँ यति बेला हामी रहिरहेका छौँ। उहाँ तल पनि तपाईँले देखिसक्नु भएको छ, यो लभको यो एउटा साइन छ है। यहाँ चाहिँ निकै सुन्दर यो पार्क हामी देखाउँदैछौँ। यहाँ जुनसुकै ठाउँमा पनि यो लभको सिग्नल छ। यो सिग्नल तपाईँले देख्न सक्नुहुन्छ, यो लभ पार्क। ल हेर्नु साथीहरू, लभको यो एउटा सिम्बल छ है। यो यहाँ यतापट्टि चाहिँ गाडीहरू हिँडिरहेका छन्। यो हाइवे हो, यहाँ नजिकै लभको सिग्नल छ। यो पार्क ल यो सुन्दर पार्क हामी देखाइरहेका छौँ। यो अजरबैजानको यो लभ पार्क यो सिटीभित्र नै छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। विशेष गरी यहाँ कुनै बेला तपाईँ यो अजरबैजान आउनुभयो भने आफ्नो प्रेमिका लिएर पनि यो लभ पार्कमा आउन सक्नुहुन्छ। यो यहाँ लभ पार्क नै हो। यहाँ चाहिँ आफ्नो फ्यामिली लिएर यहाँ विशेष गरी तपाईँ आउनुभयो भने निकै यहाँ सुन्दर दृश्यहरू देख्न सक्छौँ हामी। लभका साइनहरू पनि देख्न सक्छौँ। यहाँ एउटा ठुलो साइन छ यहाँ यो बिचमा, तपाईँहरूलाई मैले देखाउँदैछु है, तपाईँ हेर्न सक्नुहुन्छ। Love park, this is love park. ल हेरौँ साथीहरू, लभ पार्क हेरौँ है। यो ठुलो साइन छ एउटा लभको, हामी देखाइरहेका छौँ। यतापट्टि यो जिमको लागि है, आफ्नो एक्सर्साइजको लागि यहाँ गर्न सकिन्छ, आएर एक्सर्साइज गर्न सकिन्छ। मर्निङ, डे, नाइट, आफूलाई जुनसुकै बेला पनि गर्न सकिन्छ। ल हेरौँ है साथीहरू, लभ पार्क हेरौँ। लभ पार्क, अजरबैजानको यो लभ पार्क निकै सुन्दर छ। म त एक्लै आइरहेको छु, तपाईँहरू आफ्नो मनको मान्छेलाई लिएर आउनुभयो भने निकै यो लभ पार्कमा चाहिँ एउटा अविस्मरणीय पल तपाईँको रहन सक्नेछ। र हेर्नुहोस्, यहाँ चाहिँ यो लभको साइन पनि छ है। यहाँ चाहिँ देखाइरहेको छ। बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ यो घाम लागिरहेको छ। मौसम पनि निकै एउटा लभ पार्कमा आउनकै लागि एउटा लायक छ। र उहाँ नजिकै देख्नुभयो कफी सप, त्यहाँ चाहिँ कफी ल्यायो अनि यता बस्यो अनि कफीसँगै यो लभ पार्कमा एकदमै इन्जोय गर्न सकिन्छ है त। ओके साथीहरू, अजरबैजानमा रहेको यो लभ पार्क मैले देखाइरहेको छु।
तपाईहरुलाई यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ जिमको लागि पनि हो। यहाँ जिममा हुने विभिन्न प्रकारका सामानहरू चाहिँ यही यो पार्कभित्र नै छ। यहाँ चाहिँ आफ्नो टाइममा मिलाएर यहाँ आफ्नो एक्सर्साइजको लागि है, शरीर स्वस्थ राख्नुपर्छ भन्ने उद्देश्यका लागि यहाँ आउन सकिन्छ। र यहाँ यो लभको साइन, यहाँ विभिन्न लभका साइनहरू छन्, हामी देखाइरहेका छौँ। यहाँ चाहिँ LOVE love भनेर यसरी देखाइएको छ। यसमा पछाडि बसेर फोटा खिच्न पाइन्छ है। यहाँ देखिराख्न सक्नुहुन्छ लभको sign. Hello my friend, hello. ओहो, यो पार्कमा चाहिँ मैले एकजना साथी भेटाइरहेको छु। हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते
कहाँ हो?
ए अब घुम्दै, अब यहाँ घुम्दा घुम्दै हराइन्छ जस्तो छ।
अनि यो लभ पार्कमा चाहिँ झोला बोकेर, अनि लभ पार्कमा त प्रेमिका बोकेर आउने हो नि, किन झोला बोकेर?
अब प्रेमिका बोकेरै आउन त त्यस्तै हो, यही लभ पार्कमा चाहिँ प्रेमिकालाई बोकेर जाने भनेर चाहिँ झोलै लिएर आएको के, तयारी साथ आएको, एउटा केटी छैन नि।
झोला लिएर आउनुभएको? ए तेरी, तनाव भयो नि त साथी।
यत्रो विदेश जस्तो ठाउँमा एउटा पार्कमा केटी उहाँ रहेछ नि त्यहाँ।
ओके, मेरो साथीले चाहिँ यहाँ एकदम हल्का रमाइलो गरिराख्नु भएको छ, मैले देखाइरहेको छु। यहाँ निकै सुन्दर छ यो दृश्य। यहाँ पछाडिपट्टि यो लभको साइन पनि छ है। ओके, यस्तै हो साथीहरू, यहाँ चाहिँ निकै यो पार्कमा चाहिँ आज हामी रमाइरहेका छौँ। यो अजरबैजानको यो लभ पार्क है, यो लभ पार्कमा चाहिँ हामी छौँ। Thank you. यो भिडियो जति साथीले हेर्नुभयो त्यति साथीहरूले चाहिँ अब प्रतिक्रियाको अपेक्षासहित आजलाई चाहिँ हामी यो भिडियोबाट अर्को भिडियोसम्मका लागि यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते, बाई।